एउटै छ आकाश, एउटै छ धरती, एउटै छ सृष्टि र वृष्टि, एउटै छ घाम। यो ठिक चाहिँ एकदमै ठिक नभएको चिज हो यो। यसले चाहिँ साँच्चीको हाम्रो हरेक व्यक्ति व्यक्ति मात्र नभइकन सिङ्गो नेपालको निधारमा एउटा कालो टिका जस्तो पनि अलिकति दाग चाहिँ लाग्यो हो। यो दाग चाहिँ छिटो मेटाउनु पर्छ। हेर्दा त मान्छेले सोध्छ, ओ ल प्रधानमन्त्री के.पी ओली शर्मालाई मैले यत्रो पैसा दियो भन्छन्। बिचरा अब उहाँलाई त्यो मैले व्यक्तिगत दिया त होइन। कति मान्छेलाई कतिले त गाली पनि गरे मलाई, यस्ता नेतालाई दियो भने अब कति मात्र गाली गर्छौँ है हामीले। मलाई त सकारात्मक मेरो त्यो छ के भन्छ प्रभाव परेको छ। आफ्नो जय हो साथमा, जय होस् जगतैको, सबको जय जुन गर्दछ।
दर्शकबिन नमस्ते, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ दर्पण मिडिया र दर्पण मिडियामा छु म आशिष र आज हामीसँग इन्टरभ्यूको लागि हुनुहुन्छ समाजसेवी तथा गायिका। उहाँको बारेमा धेरै बयान सायद गर्दा सक्दैन होला मसँग। हामीसँग हुनुहुन्छ आनी छोयीङ डोल्मा। आउनुहोस्, उहाँसँग हामी कुराकानी गरौँ। म्याम,
thank you हजुर,
कस्तो छ हजुरलाई?
ठिक छु।
अहिले पछिल्लो समय के केमा अलिक बढी व्यस्त हुनुहुन्छ?
मेरो चाहिँ सधैँ त्यही हुन्छ, कार्यक्रमहरू व्यस्त त त्यही कार्यक्रमहरूले नै टाइम लिइरहेको हुन्छ, तर आफ्नो देशमा होइन, बेसी चाहिँ अरू अरूको देशमा।
जस्तो हजुर विशेष गरी अहिले चाहिँ नेपाल बाहिर नै बढी कार्यक्रममा फोकस हुनुहुन्छ होइन? नेपालमा पनि हजुरलाई चाहने मान्छेहरूको पक्कै पनि सङ्ख्या कम त छैन, तर नेपालमा अलिकति हजुरको कार्यक्रम चाहिँ कम भयो कि भन्ने पनि छन् नि।
अब कमै गरिरहेको छु, कहिलेकाहीँ गाह्रो हुने रहेछ आफैले कार्यक्रम आयोजना गर्नु, अनि सब थोक आफैले गर्नुपर्दा फेरि त्यही हो, कार्यक्रम पैसा तिर्नु नखोज्ने, कार्यक्रम आयोजना गर्नलाई खर्च धेरै लाग्ने है, धेरै कुराहरू छ। त्यसैले गर्दाखेरि अलिक कमै भइरहेको हुन त। अब भनिन्छ नि त्यो मिठो धेरै हुँदैन, धेरै मिठो हुँदैन भनेर पनि त्यसरी।
जस्तो अहिले हजुरलाई समाजसेवीको हिसाबमा त छँदैछ, प्लस त्यो सँगसँगै एउटा राम्रो गायिकाको रूपमा पनि धेरै दर्शकहरूले हेर्नुहुन्छ देशमा तथा विदेशमा रहनुभएका, र पछिल्लो समय हजुरको गीतहरू पनि अलिकति कम्ती भएको हो कि भन्ने पनि देखिएको छ।
अब समस्या के भन्ने खोइ, गीत आजकल सुन्नु खोज्दैनन्, हेर्नु खोज्छन् है। हेर्नु खोज्नेलाई गीत देखाउनलाई भिडियो बनाउनु पर्छ, भिडियो बनाउनु यति महँगो पर्छ कि गीतभन्दा पनि महँगो भिडियो बनाउनु पर्छ। अब फेरि मेरो गीतमा फेरि अन्य कलाकार भाइ बहिनीहरूको गीत जस्तै गरेर एउटा मोडल केटा केटी राख्न साथै खालको त्यस्तो खालको नमिल्ने खालको छ, किनभने मेरो त अब सबै आध्यात्मिक चिन्तनकै विषयमा छ। अब त्यसलाई अलिकति न्याय गरेर भिडियो बनाउने मान्छे अलिक कमै पाइरहेको छु भन्ने जस्तो लाग्छ।
जस्तो हजुर नेपाली सङ्गीतमा लाग्नुभएको धेरै समय बितिसक्यो होइन, र तपाईँको बेलामा त सायद पक्कै पनि केही फरकपन अवश्य पनि थियो र अहिलेको जेनेरेसनमा आइसक्दा धेरै कुरा परिवर्तन भइ पनि सकेको छ। यो दुईवटा चिजलाई तपाईँको बेला र अहिलेको जेनेरेसनलाई हेर्दाखेरि चाहिँ के कति फरक पाउनुहुन्छ नेपाली गीत सङ्गीत?
मेरो बेला भन्दाखेरि म त कता 80-90 वर्ष त पुगेको छुइनँ, त्यति फरक त देख्दिनँ म। गीत सङ्गीत भने गीत सङ्गीत हो, अलिकति कोही श्रोताहरूलाई अलि विदेशीकरण त्यो स्टाइलमा ढालेको गीतहरू मन पराउँछ भने कोहीलाई अब अलिकति आध्यात्मिक गीत मन पराउँछ। अब म आफूले मन पराएको चाहिँ आध्यात्मिक चिन्तनको विषयलाई लिएर नै गीत बनाउने रहर गर्छु। अब किनभने त्यो आध्यात्मिक चिन्तनसँग म अलिकति आत्मसात गर्न सक्छु भन्ने मेरो सोच हो। मैले जे चिजमा मैले श्रद्धा र भक्तिका साथ गाएकी हुन्छु त्यसलाई अरूले कसैले आनन्द लिनु सक्यो भने त्यसमा म रमाउँछु, यदि लिनु सकेन भने पनि त्यसमा म निराश हुँदिनँ।
जस्तो अहिले हजुरले गीत सङ्गीत सँगसँगै अहिले चाहिँ समाजसेवा कामलाई पनि आफू सँगसँगै लिएर गरिरहनु भएको छ। अलिकति अपडेट दिनु न, अहिले कस्तो किसिमको यो समाजसेवा कार्यहरू अहिले भइरहेको छ हाम्रो नेपालभित्रै?
अब मुख्य उद्देश्य त मेरो अब सेवा नै हो। सेवा पुर्याउनलाई कतिपय ठाउँमा हामीलाई अलिअलि आर्थिक स्रोतको जरुरत हुन्छ। त्यो जरुरत पूर्तिको निम्ति मात्र मैले एउटा यो गायकीलाई अलिकति अगाडि बढाइराखेको कारण त्यति मात्र हो।
नाकि अब मूल उद्देश्य चाहिँ म गायिका भएर स्थापित हुन्छु र चर्चित हुन्छु भन्ने मेरो मूल उद्देश्य त थिएन। त्यही पनि अब चर्चामा आइहाले पनि त्यसमा ला भन्ने पनि छैन, म रमाइरहेको छु, किनभने दर्शक श्रोताहरूले मलाई धेरै नै माया दिनुभएको छ। माया पाउँदा त असाध्यै रमाउँछु पनि। अब त्यति हो, अब के भन्ने, गीत अब अलिकति सुन्न खोज्नेहरूको जमात अलिक बेसी भइदिए हुन्थ्यो। अनि कलाकारले एउटा गीत बनाउँदाखेरि कतिको लगानी लाग्छ र कतिको मेहनत लाग्छ भन्ने कुराहरू श्रोताले अलिक बुझिदिए हुन्थ्यो, त्यसप्रति अलिकति कदर गरिदिए हुन्थ्यो। गीतहरू फ्रीमा डाउनलोड गर्ने, कलाकारहरूलाई अलिकति प्रपर सम्मान नदिने खालको त्यो अनुभवहरू देख्दाखेरि चाहिँ लाइटली लिइदिने त्यस्ता कुराहरू अलिक त्यसले चाहिँ अलिकति पछाडि पार्छ हामीलाई।
जस्तो केही समय अगाडि यो कुरा आएको थियो, सायद सबैलाई यो कुरा थाहा पनि छ, जस्तो हजुरले केही नानीहरूलाई हजुरले एउटा चाहिँ आश्रय पनि दिनुभएको छ भन्ने यो कुराहरू आएको थियो। अहिले नानीहरूको सङ्ख्या बढेको छ अथवा उति नै छ, उहाँहरूको श्रम के अरे यो अहिले कसो भइरहेको छ अहिले उहाँको पालन पोषणहरू?
मैले रेखदेख गरेको जिम्मा लिएको नानीहरू अहिले उहाँहरूको सङ्ख्या चाहिँ लगभग 300 नपुग्छ। उहाँहरूको पढाइ, लालन पोषण सबै कुराहरू मैले गर्न सकिरहेको छु भगवान्को कृपाले, मेरो गुरुको आशीर्वादले भनौँ गरिरहेको छु। कोसिस चाहिँ जारी छ। अब मैले यति गरेको छु उति गरेको छु भनेर सुनाउने कुरा आउँदै आउँदैन मलाई लाज हुन्छ। अनि त्यसबाहेकको चाहिँ अब यो विशेष गरेर मेरो आमाप्रति समर्पित मेरो एउटा किडनी डायलिसिस सेन्टर भनौँ, त्यो चाहिँ अहिले 3वटा शाखा भएको छ। दैनिक अब लगभग 100 नपुग बिरामीहरूलाई चाहिँ हामीले सेवा दिन सकिरहेको छु। अब प्रार्थना छ अझ त्योभन्दा पनि बेसी सेवा दिन सकोस्।
म्यामले एउटा आफ्नो अब हाम्रो दर्शकहरूको लागि चाहिँ म्यामले एउटा गीत प्रस्तुत गर्नुहुन्छ उहाँको इच्छा अनुसार। म्यामलाई
कुन चाहिँ गीत गाउँ खोइ? एउटै छ आकाश, एउटै छ धरती, एउटै छ सृष्टि र वृष्टि, एउटै छ घाम, एउटै छ जुन, एउटै छ हावा र पानी, तर किन हो मानिस गर्छन् मानिसकै हानि। हामी सबैको भगवान एउटै, एउटै भई धर्म, एउटै हुन्थ्यो व्यवहार दृष्टि, खुल्थ्यो सबैको मर्म। संसार छ एउटै, मानिस एउटै, एउटै रगत भए नि, तर किन हो मानिस गर्छन् मानिसकै हानि।
निकै नै सुन्दर गीत उहाँले सुनाइसक्नु भएको छ। यो गीतको बारेमा अलिकति बुझ्न चाहे, निकै सुन्दर लाग्यो गीत, यो गीतको बारेमा अलिकति बताइदिनु, कहिले निर्माण गर्नुभएको अथवा?
यो न्यु बज्राचार्यज्यूले कम्पोज गरेको त धेरै नै भइसकेको छ यो गीत, तर अब यसलाई मैले गाउन पाऊँ भनेर उहाँलाई बिन्ती गरेको छु। उहाँले हुन्छ पनि भनिसकेको छ र असाध्यै मलाई मनपर्ने र एकदमै सान्दर्भिक गीत हो। र सानैदेखि मैले मेरो मनमा मस्तिष्कमा एउटा प्रश्न भइराख्ने चिज हो, किन हामी मान्छे भएर जन्मिया छौँ, एक अर्कालाई यति चित्त दुखाउने कामदेखि लिएर हरेक क्रियाकलापमा दुःख दिने कामहरूमा कोही कोही मान्छे, सबै त नभनौँ, कोही कोही मान्छे त्यत्तिकै रमाउँछन्, किन होला भन्ने खालको त्यो प्रश्न चाहिँ तपाईँको मनमा पनि होला, मेरो मनमा सधैँ थियो। त्यही प्रश्नलाई नै एउटा सङ्गीतमा ढालेको हो।
अब म अलिकति कुरा केही फरक गर्न चाहन्छु। जस्तो केही समय अगाडि हजुरले प्रधानमन्त्रीज्यूलाई एउटा कार्यक्रम मार्फत 1 करोड रुपियाँ सहयोग गर्नुभएको त्यो कुरा धेरै नै चर्चामा आयो, धेरैले हेर्नु पनि भयो त्यो कुरा होइन। त्यो हजुरले कसरी त्यो सोच आयो, कसरी त्यो गर्नुपर्छ भन्ने कुरा आयो?
यो अब धेरै वर्ष अगाडिको कुरा हो। एक दिन मैले टिभी हेरिराख्दाखेरि यो तुइनकै विषय लिएर एउटा डकुमेन्ट्री फिल्म देखाइरहेको थियो, जहाँ कि नानीहरूले स्कुल जाँदा तुइन चढेर जानुपर्ने, अनि कति नानीहरूको चाहिँ त अब खसेर मृत्यु हुने, कतिको त अब इन्जुरिजहरू हुने होइन, कतिको त कापी कलम खसेको, अनि त्यति मात्र नभइकन अन्य धेरै दुःखहरू चाहिँ बयान गरिरहेको थियो। अनि त्यतिखेर चाहिँ असाध्यै चित्त दुखेको थियो मेरो। अनि कता कता ला मैले के गर्न सक्छु, के गर्नु त पर्यो भन्ने मेरो इच्छा जागेको थियो। अनि अब सबै त के सक्लान्, जति सक्छु एउटा मात्र भए पनि सुरु गर्छु भन्ने हिसाबले मैले पैसा जोगाउन थालेको थिएँ। अनि त्यही पैसा जोगिएको पैसा अलिकति एउटा राम्रो रकममा पुगेपछि चाहिँ मैले एक दिन मेरो एकजना भाइलाई, त्यही कार्यक्रमकै होस्ट मनोज भाइलाई एक दिन बोलाएको थिएँ, भाइ मलाई कोही यस्तो तुइङ बनाउने कोही चिनेको छौ र तुइङ एउटा बनाउँदा कति लगानी हुन्छ एकचोटि मलाई बुझिदिनु न, कोही चिनेको छ भने यस्तो काम गरेको मान्छे छ भने चिनाइदिनु भनेको थिएँ। अनि ठिक्क त्यो प्रधानमन्त्रीज्यूको कार्यक्रम हुनुभन्दा 1.5 वर्ष अघि 1 वर्ष अगाडितिर मैले भनेको थिएँ। अनि त्यो भाइले हुन्छ म खोज्छु नि भन्छु नि दिदी भनेर भनेको थियो। अनि एक दिन चाहिँ मलाई त्यो भाइ भेट्न आउनुभयो। उहाँले के भन्नुभयो भने हाम्रो प्रधानमन्त्रीज्यूको पनि एउटा ठुलो अभियान, राष्ट्रव्यापी ठुलो अभियान छ यो तुइन विस्थापनको, दिदी तपाईँको पनि त्यो रकम चाहिँ बरु उहाँको त्यो कार्यक्रममा लगानी गरे कस्तो होला भनेर भन्दाखेरि चाहिँ अबै अब त्यो खै त्यो त नगरौँ कि भनेर सोचेको थिएँ। तर कता कता हाम्रो प्रधानमन्त्रीज्यूप्रति मेरो अलिकति आस्था छ। अन्य अब भनौँ न अनुभवहरूबाट नै उहाँसँगको मेरो एउटा अनुभवहरू अलिकति सकारात्मक अनुभवहरू धेरै छ। त्यसैले गर्दाखेरि उहाँप्रति मेरो विश्वास पनि थियो। र उहाँले पहिलोचोटि प्रधानमन्त्रीको कुर्सी सम्हाल्दाखेरि नै यो पहिलो अभियान उहाँको थियो रे, जुन कि मलाई असाध्यै खुसी लागेको थियो। र उहाँले गरिराखेकै काममा मैले त्यो मेरो जुन रकम जम्मा भएको थियो त्यो हाल्न पाउनु भनेको अब उहाँले त एउटै मात्र त गर्ने होइन काम, सयौँ सयौँवटा तुइन विस्थापन गर्ने चिज हो। अब हाम्रो विश्वास, हाम्रो धर्मले विश्वास पाएअनुसार धर्म विश्वास के छ भने हामीले जस्तो कि एउटा दियो, ठुलो दियो भएको बालिराखेका ठाउँमा एक एक थोपा घिउ हाल्न पायो भने त्यो 100वटा दियो बालेसरीको पुण्य हामीले पाउँछौँ भन्ने विश्वास गर्छौँ। त्यसरी हामीले उहाँको त्यो जुन फन्ड छ, कोष छ, त्यसमा मेरो त्यो पैसा जम्मा गर्न पाउँदाखेरि मैले अब भोलि आएर सयौँ तुइन विस्थापन गरेसरीको पुण्य मैले पाउने भयो। मैले धेरै राम्रो काममा मैले हात हाल्न पाउने भयो भन्ने खालको महसुस भएर उहाँलाई मैले यो काम जिम्मा सुम्पिएको। अब हेर्दा त मान्छेले सोच्छ ओ ल प्रधानमन्त्री के.पी ओली शर्मालाई मैले यत्रो पैसा दियो भन्छन्, बिचरा अब उहाँलाई त्यो मैले व्यक्तिगत दिया त होइन, होइन, उहाँले फेरि त्यो उपभोग गर्ने पनि होइन, उहाँले त आखिरमा आएर कामै गर्छन् होइन। अब कति मान्छेलाई कतिले त गाली पनि गरे मलाई, यस्ता नेतालाई दियो भने अब कति मात्र गाली गर्छौँ है हामीले। मलाई त सकारात्मक मेरो त्यो छ के भन्छ प्रभाव परेको छ। अब बल्ल बल्ल अब अलिकति स्थिर सरकारको स्थापना भएको छ पहिलोचोटि, त्यो पनि त हाम्रो लागि धेरै खुसीको कुरा हो। अब त्यो राम्रो काम गर्न कोसिस गर्ने बेलामा, एउटा राम्रो काम भइराखेको बेलामा त्यसमा सबैजनाले के भन्छ हाम्रो होस्टेमा हैँसे भन्छ के भन्छ त्यो मिलाउनु पर्ने अवस्था देख्छु मैले चाहिँ।
त्यो हजुरको त्यो जुन तपाईँले त्यहाँ दिनुभयो पैसा, त्यो पैसाको केही अपडेट तपाईँलाई लिनुभएको छ? कुन ठाउँमा त्यो लाग्यो अथवा त्यसको चाहिँ त्यसको केही नयाँ केही उपलब्धि आएको छ किन भन्ने केही अपडेट दिनुहुन्छ?
त्यतिखेर हाम्रो प्रधानमन्त्रीज्यूले भन्नुभएको थियो होइन, तपाईँलाई याद छ होला, त्यो रकमको त बेग्लै कोष स्थापना गर्छु भन्नुभएको छ, जुनले अझ पनि राम्रो काम गर्ने उहाँले योजना बनाउनु भएको छ। त्यसको अहिले नियमावली बनिरहेको छ। उहाँले त्यो मेरो त्यो अकाउन्टबाट त्यो पैसा झिकी पनि सकेको छैन है। त्यो उहाँ अब एउटा कुरा नि मलाई अलिकति खुसी लागेको चिज, उहाँले जबसम्म त्यो कामको लागि त्यो सबै कुरा तयारी भइसकिन्न तबसम्म नलिउँ भन्ने सोच होला। हुन त मैले प्रश्न राखेको छुइनँ, मेरो अकाउन्टमा त्यो पैसा जस्ता तस्तै छ अहिले पनि। चेक चाहिँ मैले उहाँलाई दिएको छु, तर उहाँको एकजना व्यक्तिको नाममा मात्रै पनि होइन, उहाँ मन्त्री परिषदलाई नै मैले उहाँको गरेको छु। त्यो पैसा जस्ता तस्तै छ। जुन दिन उहाँले त्यो कोष चलेको छैन, उहाँले त्यसरी लिनु भएको छैन। उहाँले मैले अहिले बुझेअनुसार त्यसको नियमावली तयारी गर्दैछ। अब फेरि उहाँको त्यत्रो अर्को हजारौँ काम, ठुल्ठुला कामहरू भइरहेको ठाउँमा मेरो एउटा सानो कामलाई उहाँले अब हुन त ध्यान नदिया होइन, दिइराख्नु भएको छ। काम हुन्छ। अब अहिले त्यो बच्चा जन्मिनलाई पनि 9 महिना लाग्छ अरे को होइन। प्रधानमन्त्रीज्यूले हिजो गरेको हिजो पैसा लिए आज काम बनिसक्नुपर्छ भन्न त अलिकति अप्ठ्यारै होला, त्यो अलिकति नमिल्ने कुरो पनि हुन जान्छ। त्यसैले धैर्य राखौँ, राम्रो हुन्छ। हाम्रो देशमा अब सबभन्दा राम्रो कुरा मलाई के लाग्छ भने यो तुइन विस्थापन मात्र भइदियो भने कतिजनाको ज्यान जोगिन्छ। अलिकति कोही बिरामी रोगी बिरामीहरू अस्पताल लानु पर्दा पनि त्यो झुलुङ्गे पुलबाट लाँदाखेरि अलिकति सेफ्टीका साथ लान पाइन्छ भन्दाखेरि कति राम्रो कुरा हो, खुसियाली कुरा हो होइन। म त त्यतिकैमै अब बेसरी रमाइरहेको छु। अब एकपछि अर्को हरेक कामलाई अब हाम्रो धेरै कामहरू गर्नु बाँकी छ यो देशमा होइन, सुधार ल्याउनु बाँकी छ। सुधार देख्छु पनि अब कतिपय अब होला अलि ढिलो छ है, ढिलो त मान्नै पर्छ। हाम्रो अब हामी नेपालीहरू अलिकति धेरै नै सुस्त छौँ, भइहाल्छ नि भन्ने खालको छ, तर काम एकदमै नगरिने खालको त्यस्तो मान्छे पनि होइन। हामी मान्छे धेरै हाम्रो अब आफूले आफूलाई तारिफ गरे जस्तो भयो होइन। मैले अस्ति अर्को अन्तर्वार्तामा पनि भनेको छु, हरेकपल्टको अनुभव म अरू अर्काको देशमा जान्छु, अरू त कहीँ नजाउँ न, छेउकै छिमेकी राष्ट्रमा जाँदाखेरि पनि त्यो अनुभव असाध्यै हुन्छ। ओहो, हाम्रो मान्छे साँच्चै नै सोझो मान्छे, बेग्लै छ, मुस्कान पनि बेग्लै छ, व्यवहार बेग्लै छ, बोली बेग्लै छ भन्दाखेरि कति कुराहरूमा मलाई आफ्नो मान्छे देखेर खुसी लाग्छ। जे होस्, काम हुन्छ, पक्कै हुन्छ।
म अब उहाँसँग अर्को एउटा विषय उठाउन चाहन्छु जो अहिले हाम्रो देशको सम्भवतः हरेक नागरिकको चासोको विषय पनि हो र यो हरेकसँग सम्बन्धित छ। जस्तो अहिले निर्मला हत्याकाण्ड जुन बलात्कार गरेर हत्या गरियो भन्ने त्यो चाहिँ लगभग 4 महिना भइसक्यो, अहिलेसम्म हत्यारा पत्ता लगाउन सकेको छैन र अहिले त यतिसम्म अवस्था भयो कि उसको बुवा नै अचेत अवस्थामा गइसकेको भन्ने कुरा आएको छ। एउटा नागरिकको हैसियतले पनि, एउटा समाजसेवीको हैसियतले पनि तपाईँ यो विषयमा के भन्न चाहनुहुन्छ?
असाध्यै दुःखको कुरा हो। यसले चाहिँ जे होस् हाम्रो राष्ट्रमा एउटा के भन्ने कानुन कति कमजोर परिरहेछ भन्ने कुरा त प्रष्टै पार्छ है। के कारण हुनसक्छ म पनि बुझिरहेको छुइनँ, बुझ्नै गाह्रो। यतिसम्म त लाचार हुनु नपर्ने हो हाम्रो देशको कानुन है। अब के भइरहेछ म पनि बुझ्न चाहन्छु भाइ, साँच्ची नै। अस्ति त्यो बिचरा त्यो नानीको बुवाको अवस्था देख्दा टिभीमा साँच्चीकै आँसु झरेको थियो मेरो। कुनै पनि आमा बुवालाई यस्तो खालको अनुभव चाहिँ भोग्नु नपरोस्। यो देशमा जे होस् अलिकति बलियो कानुन भइदिए हुन्थ्यो। आखिरमा आयो आज एउटा नानीको अवस्था यस्तो भयो र त्यसको आमा बुवाको अवस्था यस्तो भयो, यसलाई यसरी नै ढिलासुस्ती गरियो भने त भोलि कतिजना नानीहरूको अब हामीले बुझ्न सक्ने कुरा हो। यसमा अब पुलिस सरकार जति भने पनि हामी आफैहरू अब नागरिकहरू पनि अलिकति जागरुक हुनुपर्छ जस्तो लाग्छ र थाहा भएका कुराहरूलाई अलिकति प्रष्ट पारेर कुरोहरू के छ कसो छ भन्ने कुरो बुझ्नेहरूले चाहिँ अलिकति बोलिदिए हुन्थ्यो होइन। बोल्न त बोलिरहेछ, आवाज उठाइरहेछ, प्रतिकार गरिरहेछ, सरकार विरुद्ध धेरै कुराहरूलाई अगाडि बढिरहेछ, तर यसलाई सही त ढङ्गले के नपुग्या हो कि खोइ मैले त भन्नु जानिनँ भाइ साँच्ची नै। तर म पनि अलिकति हरेस चाहिँ खाएको छु यो विषयलाई लिएर अलिकति, किनभने यो ठिक चाहिँ एकदमै ठिक नभएको चिज हो यो। यसले चाहिँ साँच्चीको हाम्रो हरेक व्यक्ति व्यक्ति मात्र नभइकन सिङ्गो नेपालको निधारमा एउटा कालो टिका जस्तो पनि अलिकति दाग चाहिँ लाग्यो हो। यो दाग चाहिँ छिटो मेटाउनु पर्छ।
अब अलिकति म अलिकति रमाइलो कुरा, हामी अन्त्यन्तर पनि छौँ, हामी अलिकति रमाइलो कुरा गर्छौँ। जस्तो हजुर समाजसेवा पनि लाग्नु भएको छ, गीत सङ्गीत आफ्नो ठाउँमा छ, त्यो सँगसँगै नेपाली चलचित्र कतिको हेर्नुहुन्छ?
हेर्छु म खास गरी मुभी लभर हो एकदमै। सानो बेलामा फिल्म हेर्नको निम्ति धेरै पिटाइ खाएको छु। पिटाइ खाइ खाइ फिल्म हेर्न जान्थेँ। अहिले नेपाली सिनेमा धेरै सुधारमा छ र अप टु डेट छ भनौँ न, टेक्निकली र कलाकारितामा पनि धेरै सुधार छ।
पछिल्लो पटक कुन नेपाली सिनेमा हेर्नुभयो तपाईँलाई याद छ?
लास्ट फिल्म मैले हेरेको भनेको याद एकदमै स्पष्ट दिमागमा प्रष्ट भएर छवि छोडेको चाहिँ के भन्छ, सेतो सूर्य, जात्रा, कालो पोथी, त्यति हो।
नेपाली चलचित्र पनि उहाँ अप टु डेट चाहिँ भइराख्नु भएकै रहेछ होइन। र अब अलिकति सोध्न चाहे, हजुरलाई मनपर्ने नायक नेपाली चलचित्रको
दया, हजुर, उहाँको कलाकारिता राम्रो छ।
अनि मनपर्ने नायिका?
नायिका अहिले अब धेरै राम्रो काम गर्नेहरू थुप्रा छन्, उहाँहरू सबैको नाम त मलाई थाहा छैन, तर अब अहिले यङहरूमा हेर्ने हो भने त अब हाम्रो प्रियङ्का बहिनी असाध्यै राम्रो छ।
अब गीत सङ्गीतकै भित्र कुरा गर्दा हजुरलाई मनपर्ने सङ्गीतकार?
अब त्यो त एउटै मात्र छ, बेसी हामीले बुझ्नुपर्ने हो। मेरो गीत सङ्गीत सबै उहाँको सृजना छ। हाम्रो न्यु बज्राचार्यज्यू नै हुनुहुन्छ।
अब अरू कुरा सोध्न चाहे तपाईँलाई मैले, जस्तो तपाईँको यो जीवनको यो धेरै अन्तरालमा कुनै त्यो पल सम्झिनुहुन्छ जुन दिन तपाईँ धेरै दुखी हुनुभएको थियो?
धेरै नै दुखी हो। अब सायद मेरो गुरुले यो पाठ के भन्छ, यो संसार छोड्नुभयो भनौँ न, अब शारीरिक रूपले होइन, त्यो दिन भन्दाखेरि त्यो अनुभव चाहिँ अलिकति गाह्रै थियो, अहिलेसम्म गाह्रो छ।
र एकदम खुसी हुनुभएको दिन कुनै दिन, कुनै खुसी हुनुभएको पल, कुनै एक पल?
खुसी धेरै हुन्छु, तर अब यो त्यो भन्ने खासै मेरो त्यस्तो त छैन, तर अब धेरै कुरा अनुभवहरू छ। जुन दिन मैले मेरो आमाप्रति समर्पित एउटा त्यो किडनी हस्पिटलको साथ स्थापना गर्न सकेँ, त्यसप्रति धेरै खुसी छु। त्यस्तै गरेर अब धेरै छ।
अब हामी कार्यक्रमको अन्त्यमा छौँ र अब हामी कार्यक्रम को बिट मार्ने अवस्थामा छौँ। अन्त्यमा हजुरलाई हेरेर यति बेला हजुरको कुराहरू सुनेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
जय होस्, मङ्गल होस्, तर मुख्य कुरा चाहिँ चित्त चाहिँ सधैँभरि कोमल होस्।
र हजुर अन्त्यमा एउटा गीत गाएर बिट मारिदिनुहोस्।
गीत, ओके। आफ्नो जय हो साथमा, जय होस् जगतैको, सबको जय जुन गर्दछ, शुद्ध धर्म त्यही हो।